उखालेर ल्याएको त आमाले रोपेर त उम्रेको हो त यो, त्यहीँ रोप्दै कहीँ घुसाइदिन्छु भन्दै लिएर आएको।
दादाको जुत्ता सफा गरिदिँदैछ आमा चाहिँ। आमै खुसी हुँदै लु छुस छुस आमा हो त्यसरी।
रोप्नु भनेको मम्मीले त उतातिर।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel new day new भ्लगको साथमा फेरि पनि म आइसकेकी छु भनेदेखि। सो साथीहरू, छोराहरू चाहिँ यता जुत्ता पोलिस गर्ने काम गरिरहनु भएको छ भनेदेखि सो म चाहिँ आज बिहानको टाइमदेखि भिडियो स्टार्ट गरिरहेको छु भनेदेखि साथीहरू,
बस न, दिमाग खराब नगर है, छिटो छिटो।
आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला भन्दैछु साथीहरू। भिडियोको सुरुवात गरेको छु भनेदेखि सानो बाबु चाहिँ आज हल्का बिरामी छ, उसलाई रातभरि ज्वरो आएको छ भनेदेखि। अनि ठुलो बाबु चाहिँ आज ढिलो आएको थियो मामासँग सुत्नु गएर। अब दाजुभाइको चाहिँ धेरै भेट भएको थिएन बिहानदेखि भनेदेखि सानो चाहिँ लुटुक्क परेर बसेको छ ऊ दादासँग। अनि अब दादा स्कुल जानुहुन्छ भनेर होला सायद बुझेर, लु हिँड तिमी खाना खाने टाइम भइसकेको छ, बाबुको स्कुल जाने बेला पनि भइसकेको छ।
मेरो जुत्ता पलिस गरिदिइराख क्या त, गर छिटो।
अब गरिदिइसक्यो त।
यो खुट्टाको गरेको छैन नि त, गरिदिएर गर छिटो छिटो भयो।
ड ड ड अरे म सानो मान्छेलाई काम लाउने होइन भन्दै सानो।
त सानो मान्छेलाई चाहिँ काम लाउने हो क्या भाइ।
सो भनेदेखि साथीहरू, आजको दिन पनि के कसरी बित्छ, के कस्तो हुनेछ म भिडियो बनाउने नै छु भन्दै साथीहरू भिडियोको सुरुवात गरेको छु है त।
अब
सानो छोराले म दादाको जुत्ता सफा गरिदिँदैछ अब चाहिँ।
यता यस्तो यस्तो गर।
आमै खुसी हुँदै लु छुस छुस आमा हो त्यसरी।
मेरो जुत्ता आमा कति फोहोर रहेछ त मेरो जुत्ता त। ए
कतिवटाले गरेको
दुईटाले दुईटा जुत्ता गर्नु, दुईटा जुत्ता हुन्छ।
सानो सफा बनाइदेऊ, सफा कपाल बसी चाहिँ गयो डन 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 गर्दै गरिदिँदैछ।
छिट्टो छिट्टो गर, छिट्टो, दादाहरूलाई फेरि स्कुल जानु ढिलो हुन्छ।
लु छिटो गर, अब खाना खानुपर्छ।
यता सफाइ भएन त के भयो? यता त फेरि सफा भयो त, हेरिस त
सानोले दादालाई माया गर्ने रहेछ है,
गर्दै।
दादाको सेवा गर्ने रहेछ हो। यता हाल त खुसी हुँदै खुसी हुँदै गरेको छ। अब चाहिँ साथीहरू देख्न सक्नुहुन्छ मम्मीले कुचो बनाइदिँदै हुनुभएको छ भने यो कुचो ल्याएर राखेको चाहिँ 2-3 दिन भइसकेको थियो। मम्मीले नै पठाइदिनु भएको थियो। कुचोको चाहिँ एकदमै धेरै आवश्यक थियो मलाई र कुचो सकि पनि सकेको थियो, अर्को चाहिँ सानो भइसकेको थियो। अनि मैले पठाइदिनु भनेर भनेको थिएँ छ भने, अनि मम्मीले पठाइदिनु भएको थियो। तर बनाउन नभ्याएर लास्टमा मम्मी आएकै दिन मम्मीले नै बनाइदिन थाल्नु भएको छ। किनभनेदेखि बाबुलाई चाहिँ तैँले गर्दाखेरि त्यो कुचोको धुलोहरू लागेर चिलाउँछ भनेर भन्दै हुनुभएको थियो भनेदेखि त्यही भएर चाहिँ मम्मी आफै म बनाइदिन्छु, एकछिन बसुन्जेल भनेर बनाइदिन थाल्नु भएको छ।
ल साथीहरू, हामी चाहिँ अहिले कहाँ आएका छौँ?
त्यस मात्रै लाग्छ।
संस्कार डोनु कहाँ हिँडेको भनेर। मम्मी आमा चाहिँ प्याज रोप्ने तयारी गर्दै हुनुभएको छ, रोपिसक्नुभयो होला। हामी पनि कुद्दै जाँदैछौँ।
बुढी आमाको लालबन्दी आज यहीँ बनाइदिएछ। अनि तेरो तोरी
के हो त यस्तो तोरी कसले खान्छ?
खाइरहेको नि आमाले।
हेर एकचोटि मल हालिदिन पाए भए कस्तो हुन्थ्यो होला है। अझ एक्लै रोपिसक्छु भन्दै हुनुभएको थियो।
भएर त्यत्रो डाँडो
ए
यहाँदेखि यता रोप्यो त।
ए
त्यहाँसम्म।
हेर बुढी मान्छेलाई गाह्रो हुँदैन नि, त्यही भएर आउनु आउनु भनिदिएको नि मैले। अझै रहेछ त यत्रो,
म पनि म मेरो बस खन्ने काम हो।
खै त्यहाँ पनि रहेछ त। त्यो चाहिँ माथि रोप्ने,
होइन खोइ मम्मीले राखेको।
मैले रोप्ने माथि
यहीँ रोप्दा भइहाल्छ नि। यहाँ पानी हालिहाल्छन्, मजाले मल ल्याएर हाल्छन्।
खै छोडी छैन।
यहाँ पानी
माथि लानु भने छुट्याएको हो।
आमा यो
भनेको अब माथि उनै हुँदैन।
पर्दैन कि आमाले यहाँ
आमा
उता ऊ के के गरेको ऊ
के हो? आहा होइन, त्यो ऊ पनि अप्ठ्यारो भइरहेको
उसलाई उहाँमा पुर्याइसक्यो, उतै उतै
ब्याग
कोसिरहेको छ।
लगाएपछि अनि यहाँदेखि आउनु त अनि यहाँदेखि
त्यहाँ चाहिँ गहिरै भएछ, त्यहाँ चाहिँ गहिरै भएछ। यो डाँडो अलिकति समाएर यसो गरे भने
मैले त भनेको यतैतिर रोप्नु भनेको, मम्मीले त उतातिर गइरहला नि। ल ल छोरा,
यसरी रोप्यो भने, तर यहाँनिर किन अगाडि नै उ गर्नु त?
अगाडि त्यो उसले पाइप तान्दा धेर मार्छ।
अँ
त्यही त ज्वाइँले भन्नुभएको थियो उतातिर रोप्नु पाइप तान्दा माडिन्छ भनेर भन्नुभएको थियो। अब यहाँ पाइप नआउने भएर मैले यहीँ रोपेँ।
राम्रो भएछ त नि। यही लाइनमा चाहिँ रोप्नु न, यही लाइनमा मात्रै ऊ तलसम्म।
अँ
अँ यता यता नल्याउनु, यहाँ हिँड्छ नि पनि।
पुरै
अँ
पाइप उता
बिच बिचमा केही त हाल्नु
यही लाइन चाहिँ रोप्नु आमा। यो चाहिँ यो किन कराएको?
बिच बिचमा खै हाल्नु।
यसलाई त कहीँ लिएर हिँडेपछि त यसको त
त्यस्तै हुन्छ।
हो। यहाँदेखिको सिधा बनाएर अब यति यता एक पाखपट्टि चाहिँ रोपिदिनु। अँ
उयो बिउ रोपिन्छ कता कोही घुसाइदिएछ न।
के किन उखालेर ल्याएको त?
ए
आमाले रोपेर त उम्रेको हो त यो। त्यहीँ रोप्दे, कहीँ घुसाइदिन्छु भन्दै लिएर आएको छ ऊ चाहिँ। के अनि जरा उखालेर भाँचेर रोपिदिस् त छोरा।
जरा
ए जरा जति भाँचेर फाल्थ्यो चुडेर हेर्नु त अब यसले।
ए यो चाहिँ के हो त?
त्यसरी नि रोपेर
ल फटा।
फलिहाल्छ नि, फल्यो भने मेरो नाम पनि संस्कार होइन।
तेरो नाम त कतिचोटि के के होइन।
त्यसो उतै रोप्ने
एक लाइन रोप्नु यहाँसम्म त अब पाइप जोड्दा उता जान्छ नि त।
कता यहाँदेखि यता
खनेको ठाउँमा चाहिँ कहिले हाल्नु पनि
ल हेर त टमाटर किन त्यहाँ रोपे त?
यसलाई
अनि पाइप तान्दा माडिहाल्छ नि त, ढलिहाल्छ नि।
त्यही
ऊ चाहिँ फुर्केर के
टिप्पणी खुसी आएको हो केटी अबै आउन त भनेको नि। ल
गरिदिन्छ नातिले। अहिले भएको जति सबै मकै पनि उखालिदिन्छ। अलि बाक्लो भयो होइन आमा उता त?
कुटो ल्याउ त नानी यता।
आमाले रोपेको तिनवटा तिनवटा दिक्क लागेर क्या, दुईटा तिनवटा दुईटा तिनवटा छ त्यो।
हो त,
मैले त टिटी टिटी
अलि पातले पातलो पारेर अनि
खोइ छोड्न न।
झन् काटीहरू पठाइदिएको,
अनि काट्न नि फेरि जरै काटिछु, जरैसम्म अनि अलिक त्यो कुहिएको टुक्रा मात्रै त काट्नु।
जरै काटे र।
कतै त कति हो कति हो
ए भ्यात त भइसकेको थियो। अनि नगर्दैन बाबा, आमाहरूले आफैले गर्नु।
भक्क। तर बुबा त राम्रै छ।
आमाले यहाँ मल हाल्नुहुन्छ, पानी हाल्नुहुन्छ, गोड्या गोडे गर्नुहुन्छ।
छोरा ल्याउ त यता।
मलाई आमा मरे।
देऊ आमालाई।
सिर्जनाले यत्रो एक मुठो पठाइदिएको थियो रोपेर राम्रै छ।
कहाँ
साथीहरू हामी चाहिँ अब घर आइपुग्न लागिसक्यौँ। यता हेर्न सक्नुहुन्छ हाम्रो कलोनी
कोलोनी
कति धेरैजना छन् भनेर मलाई यता ठ्याम्के बसिरह। ब्याडमिन्टन खेल्न नआउने मान्छे ऊ आउट भयो। अनि भनेदेखि ऊ त्यहाँ घाँस बोकेर आइरहनु भयो। अनि कति 1 2 3 3 4 5 6 7 8 9 9।
ए भाइरल
अब ऊ त्यहाँ घर बन्न लागिरह, त्यसलाई मिसाएर सिधै 10 हुन्छ।